रामेछापको खाँडादेवी गाउँपालिकाले प्रविधि सहितको स्मार्ट चौतारोको अवधारणा ल्याएको छ। सोही अवधारणा अनुसार गाउँपालिकाको वडा नम्बर 3 भिरपानीमा स्मार्ट चौतारो निर्माण गरिएको छ। प्रतीक्षालयको आकारमा बनाइएको स्मार्ट चौतारोमा अत्याधुनिक तरिकाले युभी प्रोटेक्टिभ मेसिनबाट फिल्टर गरिएको स्वच्छ पिउने पानीको व्यवस्था गरिएको छ। त्यसैगरी फ्री वाइफाई, टेलिफोन तथा स्मार्ट ट्याब्लेट चौतारोमा राखिएको छ। मोबाइल चार्ज गर्ने व्यवस्था पनि चौतारोमा नै मिलाइएको छ। स्मार्ट चौतारो बनेपछि गाउँका मानिसहरू चौतारोमा भेला भएर इन्टरनेट चलाउने, अत्यावश्यक काममा टेलिफोन गर्ने, सो बाटो भएर हिँड्ने यात्री र चालकहरूलाई पनि केही बेर रोकिएर पानी पिउने, मोबाइल चार्ज गर्ने, नेट चलाउने गर्न लागेका स्थानीय बताउँछन्। चौतारोको कारण मानिसहरूको भेटघाट र जमघट समेत हुन लागेको स्थानीयको भनाइ छ। आफूसँग मोबाइल नहुने विद्यार्थी र बुढापाकाले पनि चौतारोमा राखिएको स्मार्ट ट्याब्लेट प्रयोग गरेर पढ्ने तथा देश विदेशमा रहेका आफन्तहरूसँग कुरा गर्न पाएका अर्का स्थानीय बुद्धिलाल श्रेष्ठले बताए। स्मार्ट चौतारो बनेपछि सहरमा पाउने सेवा सुविधा गाउँमा नै पाए जस्तो भएको उनीहरूले बताए। अहिले सोझै विद्युतबाट जोडिएको चौतारोमा रहेका इन्टरनेट र पिउने पानी विद्युत लाइन काट्दा कट्ने भएकाले 24 घण्टा सञ्चालनका लागि सोलर र ब्याट्रीको व्यवस्था मिलाउन स्थानीयले माग गरेका छन्।